तपाईँहरू जनताप्रति उत्तरदायी हुनु भने नेपाली जनताले तपाईँहरूलाई इतिहासमा तपाईँहरूलाई छोड्दैन, नेपाली जनताले छोड्दैन तपाईँहरूलाई, तपाईँ जेल जानुहुन्छ।
कुलमान घिसिङलाई हटाउने रे, के भन्न चाहनुहुन्छ?
के रे के के रे के रे के रे के रे?
कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणबाट हटाउने रे।
होइन, उहाँहरूलाई त एक घन्टा सहन सक्नु भएको छैन उहाँहरूले। यो नेपाली जनताको आरोप हो, खबरदार हो नि, 100% हो। नेपाली सेना भनेको के हो? नेपाली जनताको छोरा हो कि होइन? राष्ट्रवादी हो। कुलमान घिसिङलाई हटाउनु भयो भने अहिले युवाहरू सडकमा उत्रिएका छन्, खबरदारी गर्दैछन्। आन्दोलनमा परिणत भयो भने के हुन्छ? देशमा थेग्न नसक्ने अवस्था हुन्छ। 30-40वटा फाइल किन नखोलेको? फाइलहरू कहाँ गए त अहिले? कुन चाहिँ भ्रष्टाचारले कारवाही गर्यो?
पूर्व सैनिकज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
कुलमान घिसिङलाई हटाउने रे, के भन्न चाहनुहुन्छ?
के रे के के रे के रे?
कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणबाट हटाउने रे।
ऊर्जा मन्त्री दीपक खड्काज्यू, तपाईँले त्यो स्काउट बिर्सिनु भयो? कुलमान घिसिङलाई तपाईँले हात हाल्ने कोसिस मात्रै गर्नुभयो भने तपाईँलाई स्काउटले तपाईँलाई नेपाली जनताले तपाईँलाई जेल हाल्छ।
ए, नेपाली जनताले मन्त्रीलाई जेल हाल्ने ल्यागत राख्छ?
होइन, आफूले गरेको कुकर्म हेर्नु पर्यो नि। आफूले त्यत्रो स्काउट काट्न लाग्यो, त्यत्रो स्काउट काट्नमा नेपाली जनतालाई उत्तर दिनु पर्दैन। अहिले कुलमान घिसिङ ल छोएर हेर्नुहोस् त, नेपाली जनताले तपाईँहरूलाई सडकबाट बढार्छ।
ए, कुलमान घिसिङलाई छुने दम ऊर्जा मन्त्रीले राख्नुहुन्न, त्यसो भए कसरी माग्नुभयो त्यो स्पष्टीकरण? प्रश्न पारिदिनुहोस् पूर्व सेनाज्यू।
होइन, यो चाहिँ तपाईँको एउटा उहाँहरूको राजनीतिक प्रतिशोधले उहाँहरूले चाहिँ सुरुदेखि नै सरकार बनेपछिदेखि नै कुलमान घिसिङलाई प्रहार गर्न सुरु गर्नुभएको छ। उज्यालो नेपालका राष्ट्रपिता भन्छौँ हामीले। हिजो चाहिँ तपाईँको 22 घन्टा 24 घन्टा लोड सेडिङ हटाउने कुलमान घिसिङ हो कि होइन? नेपाली जनताले छोड्दैन तपाईँहरूलाई। तपाईँहरूको त्यो स्काउट काण्ड छ नि दीपक खड्काजी, त्यो स्काउट काण्ड तपाईँको छानबिन गर्नु पर्दैन, तपाईँ जेल जानुहुन्छ। नेपाली जनताले तपाईँलाई सडकबाट बढार्छ, खबरदार।
ए, मन्त्री दीपक खड्कालाई नेपाली जनताले सडकबाट चाहिँ बढार्छन् अब त्यसो भए।
कुलमान घिसिङलाई तपाईँले 24 घन्टा स्पष्टीकरण सोध्नु भएको छ। यो एउटा चाहिँ लोकतन्त्रमा स्पष्टीकरण सोध्नु ठुलो कुरो होइन, होइन? यदि स्पष्टीकरण सोधेर त्यो स्पष्टीकरण माध्यमबाट तपाईँले यो रातको 12 बजे बनेको सरकार तपाईँले अहिले रातको 8 बजेको छ हामीले भनिरहेको छौँ, तपाईँले 12 बजे गएर चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ। तपाईँहरूको रातको 12 बजे हुन्छ, नेपाली जनता निदाइरहेको अवस्थामा। खबरदार, नेपाली जनताले तपाईँलाई सडकबाट बढार्छ। हामी नै आन्दोलनलाई तयारी गर्छौँ।
यो सरकारले कस्ता कस्ता हस्तीहरूलाई त कहाँ कहाँबाट हटाइसक्यो, जाबो कुलमान को हो र भनिरहेका छन् नि एमालेका नेताहरूले त।
होइन, उहाँहरूको लागि एउटा कर्मचारी होला, कार्यकारिणी प्रमुख हो नि। एउटा मन्त्रीले कार्यकारिणी प्रमुखलाई कारवाही गर्नु छ, नेपाल सरकारले निर्णय गर्नु पर्यो, नेपाल सरकारले स्पष्टीकरण लिनु पर्यो। एउटा मन्त्रीले व्यक्तिगत प्रतिशोधले तपाईँ एउटा मन्त्रालयमा गएर मन्त्री एउटा चाहिँ त्यो कार्यकारिणी विद्युत प्राधिकरण कार्यकारिणी अफिसमा गएर मन्त्री क्वार्टर बनाएर बस्ने मन्त्री तपाईँ ज्यू, तपाईँले स्काउटको विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन? नेपाली जनतालाई उत्तर दिनु पर्दैन? खबरदार, तपाईँहरू जानु होला, तपाईँहरूलाई नेपाली जनताले बढार्छ। अहिले स्वतन्त्र युवाहरू चाहिँ सडकमा उत्रिएका छन्। भोलि हेर्नुहोस्, माओवादीको जनजागरण अभियान चाहिँ तपाईँ आन्दोलनमा परिणत हुन्छ। तपाईँहरू खबरदार, नेपाली जनताले तपाईँ सडकबाट हिँडिरहेको छ, तपाईँहरूलाई बलट र सिंहदरबाट घिसार्ने माहौल नेपाली जनताले तपाईँहरूको ओछ्यानमा गएर चाहिँ परेड खेल्ने अवस्था सिर्जना तपाईँहरू आफै गर्नुहुन्छ, आफै गर्न लागि पर्नु भएको छ। खबरदार, तपाईँहरूको होसियार हुनु होला।
ए, नेपाली जनताहरू नेताहरूको ओछ्यानमा परेड खेल्ने दिन आउन सक्छ यदि त्यो अवस्था बन्यो भने।
त्यो 100% आउन सक्छ। जसले राम्रो काम गर्छ, जसले देशलाई उन्नतितिर लान्छ, जसले चाहिँ उज्यालो नेपाल बनाउँछ, त्यसलाई प्रहार गरेर चाहिँ आफ्नो शक्ति र दम्म त्यो जुन एउटा चाहिँ दुई तिहाईको दम्म छ भनेर देखाएर चाहिँ त्यो सत्ता र पदको ओहदामा बसेर घमण्ड नहुँदा कसैले नदेखाएको हुन्छ। त्यो क्षणिक हो। तपाईँहरूको त्यो पद ओहदा भनेको क्षणिक हो। नेपाली जनताले तपाईँहरूलाई चाहिँ के राम्रो काम गर्न भनेर पठाएको, त्यहाँ तपाईँहरूले यस्ता राम्रो काम गर्नेलाई प्रहार गर्ने, जनताप्रति उत्तरदायी हुने व्यक्तिलाई प्रहार गर्न थाल्यो भने नेपाली जनताले बढार्छ नि। खबरदार, विपक्षी सबै सडकमा उत्रेपछि तपाईँहरूले के गर्नुहुन्छ हेरौँ त।
तपाईँले यो भन्दै गर्दा कुलमान घिसिङको समयावधि अब 5-6 महिना मात्रै करिब बाँकी छ भन्ने सुन्नमा आएको छ। यति हुँदाहुँदै 5-6 महिना पनि सहन नसक्ने यो सरकार कस्तो सरकार?
होइन, उहाँहरूलाई त एक घन्टा सहन सक्नु भएको छैन। उहाँहरूले एक घन्टा सहन सक्नु, यत्रो हेर्नुहोस् त, यो आर्थिक वर्षको अहिले 3 महिनामा 11 अरब कति करोड त नाफामा छ त यो विद्युत प्राधिकरण। हिजो चाहिँ घाटामा गएको विद्युत प्राधिकरण 3 महिनाको चाहिँ उसमा हेर्दाखेरि 21 अरब चाहिँ खर्च भएको छ, 31 अरब के अरे 41 अरब आम्दानी भएको छ, 31 अरब खर्च भएको छ भने 11 अरब लगभग चाहिँ आम्दानी भएको छ देशमा। त्यो प्राधिकरण फाइदामा गएको छ कि छैन? उहाँलाई मन परेकै छैन। यो बिचौलियाहरू विद्युतको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिर्ने बिचौलियाहरू 40-50वटा
ए, सरकार र ऊर्जा मन्त्रीलाई मन परेको छैन, तपाईँ त्यो आरोप लाउँदै हुनुहुन्छ सिधा सिधा।
हो। यो नेपाली जनताको आरोप हो, खबरदार हो नि, 100% हो। किन चाहिँ पटक पटक एउटा काम गर्ने मान्छेलाई हरासमेन्ट र मोरल डाउन गर्ने असर हुने तरिकाले चाहिँ एउटा राजनीतिक एउटा व्यक्तिगत प्रतिशोधले चाहिँ कारबाहीको प्रक्रियामा ल्याउन खोजेको हो। उहाँहरूको राजनीतिक दाउपेचले चाहिँ देशलाई यो उसमा भड्खालोमा हाल्न पाइन्छ, खबरदार त भन्छौँ नि हामी नि।
जस्तो पछिल्लो समय यो सरकारसँग जनता निराश भएको या जनताले बोल्न नपाउने, वाक स्वतन्त्रता हनन भएको भन्ने कुराहरू त उठि नै रहेको छ। यो विषयमा माओवादीले किन आवाज उठाइरहेको छैन सर?
होइन, माओवादीले आफ्नो जनजागरण अभियान नेपाली जनतालाई सजग गराइरहेको छ, खबरदारी गर्दैछ, आवाज उठाइरहेको छ नि, हामीले उठाइरहेको छौँ आवाज। हामी पूर्व सैनिक, हामीले नेपाली जनतालाई गुमराहमा राख्न पाइँदैन। नेपाली अधिकार, नेपाली जनताको हक अधिकार सुनिश्चित बोल्ने अधिकार संविधानले दिएको व्यवस्थाप्रति प्रहार गरेर यिनीहरूका विरोधीहरूलाई निषेध पार्नलाई, आफूलाई आफ्ना विरोधीहरूलाई निषेध पार्ने उद्देश्यले एउटा विधेयक ल्याएर चाहिँ, सामाजिक सञ्जाल विधेयक ल्याएर चाहिँ त्यत्रो विधेयक पास नभएको अवस्थामा यो सरकार कुन अवस्थामा पुगेको छ देखेको छ कि छैन जनताले? जनताले के गर्छ हेर्दै जानु होला तपाईँहरूलाई।
यो सरकारको त्यसो भए खैरियत छैन।
खैरियत छैन। जसले राम्रो राम्रो काम गर्छ, जसलाई चाहिँ जसले देशप्रति उत्तरदायी हुन्छ, राज्यप्रति उत्तरदायी हुन्छ, विद्युत प्राधिकरण जस्तो उसलाई फाइदामा ल्याउँछ, नेपालीहरूलाई उज्यालो नेपाल बनाउन लागि पर्छ, उसलाई कारवाही गर्नुभयो भने नेपाली जनताले तपाईँहरूलाई 100% बढाएको छ। तपाईँ सिंहदरबार र बालुवाटारबाट तपाईँहरूलाई के त नेपाली जनताले परेड खेल्ने माहौल तपाईँहरूले सिर्जना नगर्नु होला। तपाईँहरू सुध्रिनुहोस् भने हामीले पटक पटक भनिरहेका छौँ, खबरदार गर्छौँ नि हामी नि।
नेपाली जनताले त्यो तागत राख्छन्, ती शासकहरू, ती गोली, ती बन्दुक, ती वरिपरिका प्रहरी सेना सबै संयन्त्र वरिपरि लिएर हिँडेका शासकहरूलाई छुनको लागि नेपाली जनताको ल्याकत छ। आज नेपालमा जनता छन् सर?
नेपाली सेना भनेको के हो? नेपाली जनताको छोरा हो कि होइन? नेपाल प्रहरी भनेको नेपाली जनताको छोरा हो कि होइन? राष्ट्रवादी हो। राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता जोगाउन सबैलाई चाहिँ जिम्मेवारी हुन्छ। 3 करोड 50 लाख नागरिक नेपाली नागरिक हो, सबैको हक अधिकार हुन्छ, सबैले कुरो बुझ्नुपर्छ यहाँ।
अब सबैले बुझ्नुपर्ने अवस्था आयो, तर सरकारले त सुनिरहेको छैन। जनताको आवाज त सरकारले सुनिरहेको जस्तो लागिरहेछ यहाँलाई?
होइन, सुनेन त हामीले खबरदार गर्छौँ। जनताले आवाज उठाउनु पर्यो, जनता सडकमा उत्रिनु पर्यो, खबरदार गर्नु पर्यो। ल कुलमान घिसिङलाई छोएर हेर्नुहोस् त, कुलमान घिसिङलाई छोएर हेर्नुहोस् त, माओवादीले के गर्छ, विपक्षीले के गर्छ?
के
यो जनजागरण अभियानलाई आन्दोलनको रूपमा परिणत हो भने यो राज्यले थेग्न सक्दैन, यसको जिम्मेवारी सरकार हुनुपर्छ। हामीले पटक पटक भनिरहेका छौँ त।
कस्तो किसिमको आन्दोलन हुन सक्छ नेपालमा त्यसो भए?
कुलमान घिसिङलाई छोएर हेर्नुभयो भने तपाईँ यो चाहिँ यो अहिले हामीले भनेका छौँ, ऊर्जा मन्त्री दीपक खड्काज्यूलाई यहीँबाट खबरदार गरेका छौँ। यदि तपाईँहरूले कुलमान घिसिङलाई हटाउनु भयो भने अहिले युवाहरू सडकमा उत्रिएका छन्। आज त्यही माइतीघर मण्डलामा अहिले भर्खरै चाहिँ आन्दोलन भई सुरु भइरहेछ, खबरदारी गर्दैछन्। भोलि यो माओवादीको जनजागरण अभियानलाई आन्दोलनमा परिणत भयो भने के हुन्छ? देशमा थेग्न नसक्ने अवस्था हुन्छ। यसको जिम्मेवारी अहिले भएको सरकारका सत्तामा भएका दलहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? र त्यसपछि उहाँहरूलाई त देशबाट होइन संसारबाट लगडिदिन्छ नेपाली जनताले।
भ्रष्ट दलाल माफिया तस्करहरूलाई यो सरकारले संरक्षण गरेको आरोप लगाइरहेको बेलामा, यो सरकारमाथि यस्ता यस्ता जघन्य आरोपहरू लगाइरहेको बेलामा यो सरकारले पटक पटक यस्ता किसिमका गतिविधिहरू किन गरिरहेछ? यो सरकारले त हामीले सुशासन गरिरहेछौँ, काम गरिरहेछौँ, भ्रष्टाचार गर्नै दिन्न भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, यो आरोप चाहिँ किन लगाइरहेछन् सर?
एउटा भ्रष्टाचारले कारवाही गरेको छैन, एउटा भ्रष्टाचारले समाचार थुनेको छैन, एउटा भ्रष्टाचारले कारवाहीको दायरामा ल्याएको छैन। 30-40वटा फाइल किन नखोलेको? यी फाइलहरू कहाँ गए त अहिले? कुन चाहिँ भ्रष्टाचारले कारवाही गर्यो? राजनीतिक प्रतिशोधले एउटा पार्टीलाई चाहिँ नयाँ शक्तिहरूलाई सिद्ध्याउन लाग्यो, त्यतातिर लागि पर्ने, अहिले कुलमान घिसिङतिर एकतिर प्रहार गर्ने, कहिले बालेन शाहतिर प्रहार गर्ने, कहिले हर्क साम्पाङतिर प्रहार गर्ने, कहिले विपक्षीहरूलाई अनेक राजावादी र माओवादी गठबन्धन गरेर चाहिँ हामीलाई चाहिँ घेराबन्दी गरे भन्नेहरू आफै सुध्रिनु पर्दैन। जनताले जनताप्रति उत्तरदायी हुनु पर्दैन। तपाईँहरू जनताप्रति उत्तरदायी हुनु भने नेपाली जनताले तपाईँहरूलाई इतिहासमा तपाईँहरूलाई छोड्दैन, इतिहासको कालखण्डमा तपाईँहरूलाई सजाय दिएर छोड्छ। तपाईँहरू चाहिँ खबरदार, नेपाली जनता हो सबभन्दा ठुलो, जनताको आवाज बोलेको हामीले
माओवादी त अब राजासँग मिलेर चाहिँ अन्य दलका नेताहरूलाई ठेगान लगाउने भनेर पनि सामाजिक सञ्जालमा एउटा चर्चा चलाइरहेछन्, के भन्न चाहनुहुन्छ?
होइन। यो हामीले पुरानो यथास्थितिवादी सामन्ती दलाली पुरानो 240 वर्ष नेपाल देशमा सिङ्गो नबाँच्नेहरूले आएर चाहिँ देशलाई देश निर्माणतिर लाग्छु भन्नु चाहिँ एउटा यो विडम्बना कुरो हो। यो हामी चाहिँ गन्तव्यहीन बाटो हामी हिँड्दैनौँ होइन, त्यो हाम्रो ऊ पनि छैन। अब राष्ट्रको नाममा कसैले राष्ट्रिय हितको पक्षमा बोल्छ भने त्यसलाई जसले पनि समर्थन गर्छ नि। राष्ट्रिय अखण्डता जोगाउन, देशलाई जोगाउन जो लागि पर्छ त्यसलाई जसले माओवादी सधैँ समर्थन गर्छ। हामीले यहाँ राजावादी भन्दैनौँ, राजावादी भन्दैनौँ, अरू कसैले भन्दैन। देशप्रति जो उत्तरदायी छ, देशप्रति देशको मुक्तिको लागि, जनताको मुक्तिको लागि जसले लड्छ, जसले यो व्यवस्थालाई चाहिँ के त सुदृढीकरणतिर लाग्छ, त्यसलाई चाहिँ माओवादीले समर्थन गर्छ त, जोसुकै होस् त्यो
तिमी त्यो जोसुकै होस्, यदि देशको मुद्दा हो भने माओवादी चाहिँ लडेर लाग्छ।
तपाईँहरूले भन्नुभएको छ राजाको एउटा वक्तव्य आयो, पूर्व राजा भनौँ, पूर्व राजा त हामी मान्नै मान्दैनौँ। हेर्नुहोस् है, राज परिवारको सबै त्यो चाहिँ के त सन्तान साल सकियो हो।
तपाईँ त राजाको डमरू र त्रिशूल बोकेर नै सेनामा 20औं 30औं वर्ष जागिर खाएको व्यक्ति, तपाईँले पूर्व राजा भन्न मिल्छ?
हामी कुनै एउटा व्यक्तिको सेना होइन, कुनै एउटा चाहिँ वंशको सेना होइन, हामी नेपाली सेना हो, नेपाली नागरिक हो।
तर साई नेपाली सेना निर्माण गर्ने त पृथ्वीनारायण शाह थिए, तर त्यही साई नेपाली सेना हुँदा नै तपाईँले जागिर खानुभएको छ।
होइन, यहाँ पटक पटक राणाले राणा शासन ल्याए, राणाले राणा शासन गरे, त्यसकै हामीले राज्यको त्यति बेलै राणा शासनको नेतृत्व मान्नु पर्थ्यो। अब राजाले आए, राजाहरूले हामीलाई नेतृत्व गरे, त्यसैको ऊ मानेको। हामी त देशको सेना, नेपाली सेना हो, न राजाको सेना हो, न कुनै राजनीतिक दलको सेना हो। हामी त नेपाली सेना हो, नेपाली राष्ट्रको सेना हो, पूर्व सेना हो।
तर आज तपाईँले यो भन्दै गर्दा आज राजनीतिक दलसँग जोडिएर नेपालका कैयौँ जर्नेल कर्नेलहरू बदनाम भएको अवस्था पनि पछिल्लो समयमा देखिएको छ सर।
होइन, कोही कहीँ यो हिजो हामी के थियौँ, हिजो सङ्गठनमा लगाएर हामीले के सेवा गऱ्यौँ, राष्ट्रको सेवा गरेको। जागिर छोडेपछि आफ्नो आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रता हुन्छ, त्यो एउटा राजनीतिक आस्था लिएर कोही कोही पार्टीतिर जाने, कोही कसको समर्थन गर्ने, यो आफ्नो विचार लागेको एउटा उसमा बाटो हिँड्न पाइन्छ, नेपाली नागरिकले पाउँदैन। यो स्वतन्त्र हो, स्वतन्त्रता यही त हो नि नेपाली नागरिकको, प्रजातन्त्र यही होइन,
प्रजातन्त्र यही हो, बोल्न पाइन्छ मजाले।
प्रजातन्त्र यही हो पत्रकारज्यू। मजाले बोल्न पाउनुपर्छ, नेपाली नागरिकले बोल्ने अवसर पाउनुपर्छ, बोल्न पाउनै पर्छ, यही हो प्रजातन्त्र।
तपाईँलाई त मैले चिने अनुसार या तपाईँको बारेमा थाहा पाए अनुसार तपाईँले दरबारभित्र पनि सेना हुँदाखेरि आफ्नो कार्य समय चाहिँ केही समय गर्नुभयो, तपाईँलाई त्यहाँ पनि खटाइएको थियो। दरबारभित्रकै विवाहहरूमा पनि स्टेजहरू बनाउने कामदेखि लिएर अनेक कामहरू तपाईँ सेना हुँदा एउटा स्वतन्त्र सेना भएर चाहिँ सरकारले या राज्यले खटाएको कामहरू गर्नुभएको थियो। के के थिए ती अवस्थाहरू आज थोरै खोलिदिनुहोस् न जनतामाझ।
होइन, हिजो हामीले अब त्यो तत्कालीन राजा वीरेन्द्रको छोरीको बिहा, श्रुतिको बिहामा म त दरबारमा खटेकै हो होइन, त्यो मण्डप सण्डप निर्माण गर्नमा हामी खटेकै हो, हामी नयाँ नयाँ थियौँ होइन। त्यति बेला त वीरेन्द्र अथवा दिपेन्द्र अथवा चाहिँ महेन्द्र अथवा जुनै पनि राजाहरू छन्, सबै राजा नराम्रो छैन थिएनन् नि, सबै राजा नराम्रा होइनन् नि। यी राजाका वंशै सिद्ध्याए यहाँ भन्न खोजेको कि हामीले, वंशै सिद्ध्याएपछि अनि राजा थपना बनेका राजाहरू महाराजा बन्दैछन्। अझ हामी महाराजा हौँ, हामीले के अरे 240 वर्षमा सिङ्गो नबान्दै हामीले त्यही खबरदारी गरेका छौँ। त्यो राज संस्था भनेको त त्यो एउटा संस्था हो नि त, त्यो एउटा सुरुदेखि पृथ्वीनारायण शाहले गरेको आफ्ना छोरा नाति राज हुने ऊ व्यवस्था, यो व्यवस्था ठिक भएन भने हामीले व्यवस्था जनताको छोरो राष्ट्र प्रमुख हुने एउटा माहौल सिर्जना गरेको हो नि त पत्रकारज्यू। त्यो त हामीले ड्युटी गरेका थियौँ। हिजो हामीलाई दरबारभित्र नि खटाइएको थियो, हामी अनेक देशको कुना कुनामा खटियो, हामी चाहिँ हरेक ठाउँमा खटिया छ, विदेशमा समेत खटियो। हामी पूर्व सैनिकको हैसियतले हामी चाहिँ त्यति बेला तत्कालीन सेनाको हैसियतले हामीलाई राज्यले दिएको आदेश पालना गरियो होइन, त्यो हामीलाई गर्व छ। हामी नेपाली सेना, पूर्व नेपाली सेना भन्दा हामीलाई गर्व छ, अहिले पूर्व सुरक्षाकर्मी भन्दा गर्व छ। त्यही हो, यो देशमा के त यो राजनीतिक अस्थिरता भयो, हामीले खबरदारी गरेको हो नि त पत्रकारज्यू।
अब यो अस्थिरताको बात कहिलेसम्म रहन्छ? यो अस्थिरताको बात कहिले टुट्छ?
यो सरकार जहिलेसम्म टिक्छ, यो सरकारको गतिविधि जहिलेसम्म यो तानाशाह हुन्छ, यो जनताप्रति प्रहार हुन्छ, नेपाली जनताले खबरदार गर्छ। जब यो सरकार के त चाहिँ यो अलोकतान्त्रिक सरकार भन्छौँ हामी, दुईवटा गठबन्धन, एउटा चाहिँ पूर्व र पश्चिम ध्रुव होइन, दुईवटा राजनीतिक ठुला राजनीतिक दलले बनाएको एउटा तानाशाह सरकार जहिले ढल्छ होइन, त्यहिले जनताको सरकार बन्छ, जनताले सरकार बनाउने यो कार्यकारिणी प्रमुखतिर देश जान्छ, अनि त्यसपछि समृद्ध हुन सुरु हुन्छ।
जस्तो अर्को पाटोमा चाहिँ अहिले यो सरकार ढलमलाएको छ, यो सरकार तिलमिलाएको छ, यो सरकारले विभिन्न किसिमका आयामहरू खपिरहेको छ। अब के यो सरकार ढल्ने, रातारात 12 बजे नै ढल्ने हो कि प्रचण्ड भित्री रूपमा देउवासँग चाहिँ साँठगाँठ गर्दै हुन्छ? अब यसरी भएन, नेपाली जनताहरू आक्रोशित भए, यो व्यवस्थामाथि नै खतरा भयो, अब यो व्यवस्था जोगाएर लानुपर्छ, अब काङ्ग्रेस र माओवादी मिल्नुपर्छ, नत्र यो व्यवस्थामाथि नै सङ्कट परेको छ भनेर प्रचण्ड लाग्नु भएको छ भन्ने कुरा आइरहेको छ नि, के हो यसमा भनाइ, तपाईँलाई के थाहा छ?
होइन, प्रचण्डले ल्याएको व्यवस्था, प्रचण्ड यो व्यवस्था जोगाउन लाउनु स्वाभाविक कुरो हो नि, उहाँ लाग्नुहुन्छ। उहाँ यो व्यवस्थातिर प्रहार हुन थाल्यो, संविधानतिर प्रहार हुन थाल्यो, प्रतिनिधि सभा दुई पटक विघटन गर्नेहरू अब फेरि संविधान सभा विघटन गर्ने हो कि पछि यो विधेयकहरू अस्ति ल्याएको चाहिँ त्यो अध्यादेशहरू, यो ल्याएको अध्यादेशहरू पास नभएपछि सरकार त्यसै धरामा परिसक्यो। काङ्ग्रेसका चाहिँ गगन थापाजीहरूले भन्न थालिसक्नुभयो, समान सम्मान भएन भने हामी सरकारमा बस्दैन भन्न काङ्ग्रेसकै नेताहरूले कतिपयले भन्न सुरु गरिसके। अब यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीको एउटा चाहिँ त्यो तानाशाह तरिकाले आफ्नो एउटा चाहिँ व्यक्तिगत ऊ भन्दा पनि अब यो एउटा संस्था, एउटा सङ्गठनलाई एउटा त्यो प्रधानमन्त्री भनेको एउटा यस्तो संस्था हुनुपर्छ, स्वच्छ नेपाली नागरिकको आवाज सुन्ने, सबैलाई सम्मान गर्ने संस्था हो नि त त्यो हो। त्यो संस्थाले, त्यो संस्थामा भएका व्यक्तिहरूले चाहिँ त्यो विषयमा सोध्नु पर्दैन। यो सरकार त 1 2 3 कुनै बेला ढल्न सक्छ, यिनीहरूको मत मिल्दैन, यिनीहरूको विचार मिल्दैन होइन, यिनीहरूको कुनै भागभन्डा मिल्दैन। अनि यिनीहरूको एक आपसमा यो अहिलेको अध्यादेशले यो सरकार ढल्छ, हेर्दै जानु न।
ए अहिलेको अध्यादेशले सरकार ढालिदिन्छ।
त्यो अध्यादेश कि पास गर्नु पऱ्यो कि संसदमा पेस गर्न सक्नु पऱ्यो, राष्ट्रिय सभामा पेस गर्न सकेको छैन, अहिलेसम्म पेस गर्न सकेको छैन होइन। पेस गर्न नसकेपछि पेस किन गर्छन् यिनीहरूले? पेस नगर्ने यिनीहरू फेल भएनन्, फेलर भएनन्।
अब अर्को पाटोबाट हेर्दाखेरि चाहिँ अहिले अब कुलमानको चर्चा एउटा पाटोमा भयो, देशको समग्र राजनीतिको चर्चा अर्को पाटोमा छ। तपाईँले भनिहाल्नुभयो पूर्व राजालाई चाहिँ अब सत्तारोहण गराउन सकिँदैन, बितिसकेको समयलाई फर्काउन सकिँदैन भनेर। प्रत्यक्ष कार्यकारीमा जाने कुरा चाहिँ कतिको सहज छ? यसमा माओवादीले कतिको आफ्नो भूमिका खेल्ला?
होइन, राजावादीहरू नि पार्टी खोलेर आयो भइहाल्यो नि। यो स्वतन्त्र लोकतान्त्रिक यो सङ्घीय गणतन्त्रमा आफ्नो पार्टी खोलेर चुनाव लड्न पाइन्छ नि त। कार्यकारिणी प्रमुखतिर जानु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो, राजाहरू आएर चुनाव लडे हुन्छ। बालेन शाहहरू आएर चाहिँ यहाँ चाहिँ के त चुनाव लडेर कार्यकारिणी भयो भने हामीलाई केही फरक पर्दैन। यहाँ चाहिँ हर्क साम्ताङहरू आएर भए पनि भइहाल्दैन।
भोलि बालेन शाह कार्यकारी
ज्ञानेन्द्र शाह आएर नि पार्टी खोलेर आएर चाहिँ कार्यकारिणी प्रमुखतिर चाहिँ प्रमुख भयो भने हामीलाई चाहिँ के त जनताले जे गर्छ जनताको निर्णयलाई हामी सम्मान गर्छौँ त।
लोकतन्त्रलाई जसले सदुपयोग गर्छ उनीहरूलाई सपोर्ट हुन्छ।
हो, लोकतन्त्रको जसले सदुपयोग गर्छ, राष्ट्रिय अखण्डता राष्ट्रिय स्वतन्त्रतालाई जोगाउन जो लागि पर्छ होइन, हाम्रो त्यसमा सधैँ साथ सहयोग रहनेछ। हामीले त्यसमा हामीले चाहिँ के टेवा दिएर हामी साथ साथ हामी पूर्व सैनिक हामी निडर भएर लाग्नेछौँ नि राष्ट्र जोगाउने अभियानमा।
ए राष्ट्र जोगाउने अभियानमा चाहिँ पूर्व सैनिक जस्तो अब सेनाले चाहिँ प्रधानमन्त्रीलाई भेट दिइरहेको छैन भन्ने कुराहरू छ। अब सेनाले कु गर्ने हो भन्ने एक किसिमको अफवाह फैलाइरहेका छन्, ती अफवाह फैलाउनेलाई के भन्न चाहनुहुन्छ?
होइन, विश्वमा यो सेनाले को गर्ने त यो विश्वको इतिहासमा जहाँ पनि गर्न सक्छ होइन, तर नेपाली सेनाले त्यो गर्दैन जस्तो लाग्छ। यो नेपाली एउटा संवैधानिक सेना छ, संविधानले बाँधेको छ। यही संविधानमा भित्र बसेर राज्यले दिएको आदेश पालना गर्ने एउटा अनुशासित सङ्गठन हो होइन। त्यो सङ्गठनले त्यस्तो गर्छ जस्तो त लाग्दैन होइन, त्यो गर्दैन गर्दैन जस्तो लाग्छ हामीलाई। यो विश्वको इतिहासमा सेनाले कु गर्ने त सेना जहाँ पनि राजनीतिक अस्थिरता भयो भने सेना हाबी भइहाल्छ नि।
जस्तो कुलमान हटाउने कुरामा चाहिँ प्रधानमन्त्रीज्यू र ऊर्जा मन्त्री दीपक खड्काज्यू चाहिँ लागि परेर लागे पनि शेरबहादुर देउवाले चाहिँ भाँजो थापिरहेछन्, किन हटाउने कुलमानलाई भन्ने कुराहरू आइरहेछ। अब यसमा के छ तपाईँको भनाइ?
होइन, ऊर्जा सहायक मन्त्री नै विरोध गर्दै हिँड्नु भएको छ। कुलमान घिसिङलाई अर्को कार्यकालसम्म राख्नुपर्छ भने त्यही मन्त्रालयमै विवाद भइरहेछ, त्यही मन्त्रालयमा दुविधा भइरहेछ। एउटा राज्य मन्त्री देख्नु भएन, राज्य मन्त्रीले विरोध गर्नुभएको छ। उहाँहरू दुईजना त उहाँहरू व्यक्तिगत आफ्नो ऊ लाद्नलाई, यी बिचौलियाहरूलाई चाहिँ यी चाहिँ विद्युत प्राधिकरणका ट्रङ्क लाइनका पैसा नतिर्ने व्यापारीहरू, यी धनाढ्यहरू, यी माडबाडीहरूलाई चाहिँ संरक्षण दिनलाई चाहिँ यो चाहिँ के त उहाँहरूलाई चाहिँ लागि परेका नि सुरु लाई हामीले भनेको छौँ बिचौलिया बनाएको सरकार भनेको छौँ होइन। आफ्नो नुनको सोझो त गर्नु पऱ्यो नि, के भनेर उहाँहरूले कबुल गर्नु पऱ्यो, त्यो गर्न कोसिस गर्नुहुन्छ उहाँहरूले। अब शेरबहादुर देउवाजीहरू त काङ्ग्रेसहरू त अब यही कुलमान घटाउन लाग्नु भने उहाँहरू पनि सिद्धिनुहुन्छ नि। उहाँहरूलाई नेपाली जनताले बढाएको छ, उहाँहरूलाई नि लखर्छ नि नेपाली जनताले।
जस्तो पहिला पनि बालेन शाहलाई कारवाही गर्ने कुरामा चाहिँ शेरबहादुर देउवाले नै रोक्नुभयो भन्ने, अहिले कुलमानलाई पनि कारवाही गर्ने कुरामा शेरबहादुर देउवाले नै रोक्नुभयो भन्ने, जस्तो एमाले या प्रधानमन्त्री केपी शर्मा ओली भन्दा शेरबहादुर देउवाज्यू चाहिँ या पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अलि बढी लोकतान्त्रिक हो जस्तो लाग्छ यहाँलाई?
राणा शासन फाल्ने नेपाली काङ्ग्रेस, राणा शासन फाल्ने 7 सालमा विद्रोह गरेर फाल्ने नेपाली काङ्ग्रेस। देशमा नेपाली काङ्ग्रेसले एकदम बुझेको बुझ्छ, नेपाली काङ्ग्रेस नेतृत्व बुझ्छ। विश्वेश्वर प्रसाद जस्तोले नेतृत्व गरेको पार्टी हो। त्यो पार्टीमा चाहिँ के त त्यो पार्टीले यस्तो गलत काम गर्दैन जस्तो लाग्छ हामीलाई। जनताप्रति उत्तरदायी हुन्छ होइन भने नेपाली जनताले अहिलेसम्म भएका जति उपलब्धिहरू छन् नि, नेपाली जनता नेपाली काङ्ग्रेसले गरेर ल्याएका उपलब्धिहरूलाई नेपाली जनताले बढाएर दिन्छ नि। गलत कामतिर लाग्नुभयो भने त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो स्वीकार्दैन। हामीलाई 100% यसमा विश्वास छ, त्यो विश्वास नेपाली जनताले नि त्यही आह्वान गर्छ नि।
तर काङ्ग्रेसका यो एकजना जुझारु प्रखर वक्ता, भोलिका प्रधानमन्त्रीका दावेदार माननीय महामन्त्री गगन कुमार थापा पछिल्लो समय सरकारले गरेका गतिविधिको विरुद्धमा बोल्नु भएकै छैन। कुनै बेलामा संसदबाट रविको फाइल हल्लाउँदै उहाँ निकै नै नतमस्तक हुनुहुन्थ्यो, मदमग्न हुनुहुन्थ्यो, तर आज गगन थापा कहाँ हुनुहुन्छ भन्ने कुरा जनताले खोजिरहेका छन्। कहाँ हुनुहुन्छ जस्तो लाग्छ गगन थापा?
उहाँहरूलाई त त्यही रवि लामिछानेलाई को विषयमा छानबिनको त्यो एउटा छानबिन समिति चाहियो चाहियो, सरकारी ठगो ठगो भनेर संसदमा हल्ला गर्नुभयो उहाँहरूले। एउटा चाहिँ अदालतमा गयो, अदालतले धरौटीमा छोडेको छ, उहाँलाई हामीले निर्दोष भन्न खोजेको त होइन रवि लामिछानेलाई। त्यो एउटा प्रमाण ल्याउन सक्नु भएन, त्यही नैतिकताको आधारमा उहाँले बोल्ने आधार के छ? यो सरकार चाहिँ संविधान संशोधनको लागि बनेको, सुशासन कायम गर्न बनेको भन्न चाहिँ भन्ने अहिले संविधान संशोधनतिर यो सरकार कायमै नलाने, सरकार अर्को कति गतिमा हिँडिरहेको छ। उहाँहरूले बोल्ने ठाउँ कहाँ छ? सरकारको समर्थन गर्ने बोल्ने ठाउँ छैन, सरकारको विरोध गर्ने त गरौँ भने त नेतृत्वले चाहिँ बनाएको सरकार हो। नेतृत्वको विरोध गर्ने यिनीहरूलाई त भोलि सभापति हुनु पर्ला, भोलि प्रधानमन्त्रीको उम्मेदवार हुनु पर्ला, उहाँहरूलाई त नैतिकता धराप छ, नैतिक धराप छ अहिले। उहाँ नैतिक सङ्कटमा हुनुहुन्छ, त्यही भएर नबोल्नु भएको। बोल्नुपर्छ। नेपाली नागरिक युवा नेता तपाईँहरू गगन थापाजी, विश्वप्रकाशहरू, तपाईँहरूले यो खुलेर सरकारको विरोध गर्नुहोस्, तपाईँहरूलाई नेपाली जनताले सलाउट गर्छ नि।
भनेको यो सरकारको विरोध गर्नको लागि अब सरकारभित्रकै जो राष्ट्रवादी छन्, जो सत्यवादी छन्, उनीहरू आउनुपर्छ।
हो, गलत बाटो सरकार हिँड्यो, गलत काम सरकारले गरिआयो, जनताप्रति प्रहार हुन थाल्यो, गलत यो चाहिँ युवाहरूलाई प्रहार गर्नलाई विधेयकहरू ल्यायो। यस्ता विधेयकहरूप्रति बोल्नु पर्दैन युवा नेताहरू, जुनै पार्टीका भए पनि राष्ट्रिय जोगाउने, राष्ट्रिय अखण्डता जोगाउने र राष्ट्रवादी युवा नेताहरू तपाईँहरू बोल्नु पर्दैन। तपाईँहरू चाहिँ योगेश भट्टराईहरू तपाईँहरू के गरेर भन्नुभएको छ? तपाईँहरूले गलतलाई गलत भन्नु पर्यो नि, सहीलाई सही भन्नु पर्यो। अनि तपाईँहरूको त राजनीतिक छवि बाँकी छ, यी वृद्ध नेताहरूको त धेरै बाँकी नहोला। तपाईँहरू त भोलि प्रधानमन्त्री बन्नुपर्छ, कोही गृहमन्त्री बन्नुपर्ला, कोही देशको नेतृत्व हाँक्ने तपाईँहरू युवाहरू तपाईँहरू बोल्नु पर्दैन। तपाईँहरू यही भड्खारामा जाने, अर्का तिनीहरूले खनेको खाल्डोमा तपाईँहरू छिर्ने हो। तपाईँहरूले विद्रोह गर्नुपर्छ, पार्टीभित्र आवाज उठाउनुपर्छ, जनताको आवाज सडकमा आउनुपर्छ। तपाईँहरू बोल्नु पर्दैन। हिजो संसद हल्ला गर्नेहरू तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? कुन दुलोमा लुकुरिरहनु भएको छ? नेपाली जनताले तपाईँहरूलाई खोज्दैछ।
तपाईँले यो भन्दै गर्दा अर्को पाटोबाट चाहिँ पछिल्लो समय राष्ट्रिय राजनीतिको उथलपुथल त एउटा पाटोको विषय भयो। नेपालमा चाहिँ भारत मात्रै होइन, अमेरिकाले पनि नेपाललाई ठग हो भनेर एउटा ठगको संख्या डोनाल्ड ट्रम्पले दिनुभयो। पछिल्लो समय ग्रे लिस्टमा पनि नेपाल पर्यो, जुन कुरा त संसदमा माधव सापकोटाले उठाइ नै सक्नु भएको छ। आज देशको यो हविगत कसरी भयो?
देशमा सरकार बलियो थियो भने, देशमा सरकार जनताप्रति उत्तरदायी छ भने विदेशी हस्तक्षेप हुनसक्छ? नेपाली जनता हो नि देश जोगाउने, सार्वभौम सत्ता जोगाउने नेपाली जनता हो नि। नेपाली जनताप्रति सरकार चाहिँ के त उत्तरदायी भएको नेपाली जनताले सरकारलाई हाई हाई गर्छ, जहाँ गए त्यहीँ सम्मान गर्ने अवस्था भने विदेशीहरूले बोल्छ। आफ्नो घरमा झगडा भयो भने छिमेकीले कति फाइदा लुट्छ तपाईँलाई थाहा छैन। आफ्नो घरको झगडा छिमेकीले फाइदा लुट्छ, त्यही भएर आफ्नो घरको झगडा आफ्नो घरभित्रको व्यवस्था यो सबै मिलाउनु पर्दैन सम्मानित प्रधानमन्त्रीजीहरूले। त्यही भएर यो देशभित्र भएको गतिविधि बुझेर विदेशीहरूले त कोहीले ठग भन्न थाले, कोहीले चाहिँ माग्ने भन्न थाले होइन, उत्तरतिरकोले वास्तै गर्दैन।
जस्तो लोक तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा उठ्नु, राजा पूर्व राजाले बोल्नु, यी सबै कुराहरू पनि जुन गणतन्त्रवादी दलहरू छन् यिनीहरू आफैमा मिल्न नसक्ने, देशमा सुशासन ल्याउन नसक्ने, अनि चाहिँ राजालाई गाली गर्ने भन्ने पनि एउटा होड छ नि। अब मिल्नु परेन, गणतन्त्रवादी दलहरूले काम गर्नु परेन भन्ने पनि एउटा आवाज उठिरहेको छ नि सर।
होइन होइन, ज्ञानेन्द्र राजा, पूर्व राजा ज्ञानेन्द्रले एउटा चाहिँ अभिव्यक्ति दिएर एउटा नागरिक, एउटा नेपाली नागरिक भएर अभिव्यक्ति दिएको ठुलो कुरो लिनै पर्दैन। या हामीले त आवाज उठाइरहेका छौँ। अब पूर्व राष्ट्र प्रमुखहरू, पूर्व देश हाँकिसकेकाहरूले त आवाज उठाइहाल्छन् नि। देश सुशासनतिर जानु पर्यो, समृद्ध बनाउनु पर्यो, जनताको मुद्दा उठाउनु पर्यो भनिहाल्छन् त्यो हो।
किन काङ्ग्रेस
त्यो किन भन्ने अवस्था भयो त? यही अहिले भएका सरकारमा भएका दुईवटा दलका कारणले हो कि होइन? यिनीहरूको दम्ब र घमण्ड देखेर
गणतन्त्र यति बलियो हुँदाहुँदै पनि किन डरायो त काङ्ग्रेस एमाले?
होइन। काङ्ग्रेस एमालेहरूले गणतन्त्रलाई यो सम्मानित प्रधानमन्त्री बैलगाडी चढेर चाहिँ अमेरिका पुगिन्छ र यो गणतन्त्र आउँदैन भन्दै हुनुहुन्थ्यो उहाँहरू। यो व्यवस्था त्यो उहाँहरूलाई मनै परेको छैन, हामीले भनिरहेका छौँ। यही व्यवस्थामा बसेर यही व्यवस्थालाई प्रहार गर्नुहुन्छ, कहिले प्रतिनिधि सभा विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले अनावश्यक यो चाहिँ प्रतिनिधि सभा छलेर विधेयकहरू ल्याउनु, के अरे अध्यादेश ल्याउनुहुन्छ, जनतालाई छलेर अध्यादेश ल्याउनुहुन्छ, अनि आफ्ना विरोधीहरूलाई प्रहार गर्ने, आफ्ना विरोधीलाई सक्ने एउटा चाहिँ एउटा राजनीतिक प्रतिशोध लिएर हिँड्नु भएको छ। त्यही भएर यो अवस्था सिर्जना भएको। यदि देशका राजनीतिक दल एक भएर चाहिँ देश समृद्धतिर, समाजवाद हुँदै साम्यवादतिर जानुपर्छ भन्छौँ नि हाम्रो एजेन्डा। अब देश त आर्थिक क्रान्तितिर जानु पर्यो नि। सधैँ यो राजनीतिक खिचातानी, राजनीतिक द्वन्द्व भएर मात्रै बसेर अनि विदेशीहरूले फाइदा लुट्दैन, विदेशीहरूले भनिहाल्छ त। त्यो विदेशीले भन्ने यिनीहरूकै कारणले भनेको, नेपाली जनताले यिनीहरूलाई छुट दिन्छ, क्षमा याचना दिन्छ त। अब
विदेशीलाई भन्ने ठाउँ हामीले किन दियौँ त्यसो भए?
यो भित्रको झगडा, यो भित्रको खिचातानी, यो भित्रको एकले अर्कालाई सिद्ध्याउने, यो सबै भित्रको माहौल यिनीहरू विदेशीहरूले भित्र बसेर छिरे यिनीहरूकै कारणले। अनि विदेशीहरूले चाल पाए अनि यिनीहरूलाई जे बल्ला नि हुन्छ भनेर भनेको। खबरदार, एउटा चाहिँ तपाईँको चाहिँ काठमाडौँको मेयर बालेन शाहले एउटा स्ट्याटसमा चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ एउटा चाहिँ प्रश्न राख्दाखेरि उत्तर दिनुपर्ने परेको परेन, त्यत्रो चाहिँ शक्तिशाली महाराष्ट्रको चाहिँ राष्ट्र प्रमुखले उत्तर दिया हो कि होइन? हेर्नुहोस् न, नेपाली जनताले सोधेको उत्तर नेपाल अहिले नेपाल सरकारका प्रधानमन्त्रीहरू मन्त्रीहरूले जवाब दिन्छ, जनताको उत्तर, जनताले सोधेको प्रश्न उत्तर दिन सक्छन्?
हो नि,
एउटा यहाँको एउटा काठमाडौँको मेयरले सोधेको उत्तर यो महाराष्ट्र विश्वको शक्तिशाली राष्ट्रको राष्ट्र प्रमुखले जवाब दिएको दिएनन्। हो, लोकतन्त्र भनेको यही हो,
भनेको आज लोकतन्त्रको सही सदुपयोग भइरहेको छैन।
लोकतन्त्र भनेको यही हो। जो देशमा लोकतन्त्रको सही सदुपयोग भएन, जनताको मुद्दालाई उठाइएन। यहाँ हेर्नुहोस्, हामीले पटक पटक भन्छौँ बजार भाउ महँगी बढेर कहाँ पुगेको छ, नेपाली जनताले खाना नपाउने अवस्था छ। यसको यो बारे कसले बोल्छ यहाँ, कसले बुझ्छ यहाँ? राज्य जवाबदेही छ। बजार भाउ महँगी बढेर कहाँ पुगेको छ, देशमा कल कारखाना केही छैन, आम्दानी स्रोत छैन, जनता भोकभोकै मर्ने अवस्था छ। अनि भोकभोकै मरेपछि जनता सडकमा उत्रेर चाहिँ यिनीहरूलाई बढाउनु पर्दैन।
तर
नेपाली जनता एकदम सिधा छ, एकदम सहन सक्ने क्षमता छ। तपाईँ हेर्नुहोस्, बङ्गलादेशमा चाहिँ 5 लाखले आन्दोलन गर्दा सरकार भाग्नु पर्यो, श्रीलङ्कामा 5 लाखले युवाहरूले आन्दोलन गर्दा सरकार प्रमुखै भाग्नु पर्यो, सिरियामा के भयो, विश्वको इतिहास हेर्नु। नेपाली जनता यति संयम छ, यति सिधा छ, नहेर्दा हुन्छ। यति गोर्खाली रिसायो भने के हुन्छ? विश्वलाई दोस्रो विश्वयुद्धदेखि लिएर गोर्खालीले देखाएको एउटा ऊ गोर्खालीहरू हतपत अगाडि बढ्दैन, बढेपछि पछाडि हट्नै जान्दैन। त्यति बेला तपाईँहरूले चाहिँ के त अनि सिक्नुहुन्छ पाठ,
ए पाठ सिक्री।
अनि त्यति बेला पाठ सिक्नुहुन्छ नेपालीले के गर्छ भने तपाईँहरूलाई नेपाली जनतालाई हेप्ने सधैँ, नेपाली जनतामाथि खेलबाड गर्ने, देशप्रति खेलबाड गर्ने तपाईँको गुच्चा हो यो देश। देश निर्माणतिर लाग्नु पर्दैन, सुशासनतिर लाग्नु पर्दैन। यहाँ प्रहरीको एउटा जवान कुटिन्छ, कार्यकर्ताले प्रहरीको जवान कुटिन्छ। एउटा देशमा गृह सुशासन कायम गर्ने, देशको जनतालाई सुरक्षा गर्ने प्रहरीको एउटा जवान कुटिन्छ, अनि उहाँहरूलाई चाहिँ अदालतबाट चाहिँ के त उहाँहरूलाई के चाहिँ तारिकमा रिहा गरिन्छ। यो हो कानुन, यो न्यायको विधिको शासन भयो। यो आफ्ना दलका नेताहरू पऱ्यो भने त्यहाँ त्यस्तो गरिन्छ। अनि कसैलाई चाहिँ 84 दिन थुन्ने, कसैलाई चाहिँ अनेक साइबर लाउने, अनेक झुटा मुद्दा लाउने, अनि प्रहार गर्न सकिन्छ कि थुन्न सकिन्छ कि धरपकड गर्न सकिन्छ कि, यो तानाशाह यो जङ्गबहादुरको शासन होइन। जङ्गबहादुर जस्ता राणा शासन त यहाँ फाले नेपाली जनताले, यिनीहरूलाई नेपाली जनताले बढार्छन्। कुनै दिन हेर्नुहोस्, तपाईँहरू यही गतिमा हिँड्नु भने नेपाली जनता तपाईँको बल हटाएर सिंहदरबार छिर्ने माहौल बन्न सक्छ। खबरदार हामीले गर्छौँ। अब तपाईँहरूलाई अझ सुध्रिनुहोस्, अझ अन्तिम मौका नेपाली जनताले दिइरहेका छन् तपाईँहरूलाई, अन्तिम मौका दिएका छन्।
अन्तिम मौका।
84मा तपाईँहरूको गति के हुन्छ नेपाली जनता, त्यति बेला तपाईँहरू कहाँ भाग्नुहुन्छ हेरौँ न।
तर 12 वर्षमा खोलो नि फर्किन्छ, राजा ज्ञानेन्द्र नि 12 वर्षमा फर्किन सक्छन् भन्ने कुरा गर्छन् नि अहिले त राजावादीहरू।
होइन, यो नेपालको इतिहासमा कुनै एउटा गइसकेको व्यवस्था फर्किँदैन, यो मसान घाटमा लगेको व्यवस्था फर्किँदै फर्किँदैन। हेर्नुहोस् होइन, यो सम्भव नभएको बाटो हामी हिँड्दैनौँ होइन। उहाँले पार्टी खोलेर एउटा चुनाव लडेर आउनुभयो भने उहाँलाई नि छुट छ नि यो देशमा, नागरिकको हैसियत छुट छैन, सबैलाई छुट छ। हामीलाई छुट छ भने उहाँलाई छुट हुँदैन त।
नागरिक हैसियतले सबैलाई छुट छ।
नागरिकको हैसियतले पार्टी खोलेर आउनु पर्यो, जनताले चुनाव जिताउनु पर्यो, अनि जनताले चुनाव जितायो भने त उहाँले आउनु सक्नुहुन्छ, हामीले बालेन शाह नै आउनु सक्नुहुन्छ, हामीलाई केही फरक पर्दैन।
पूर्व राजालाई पनि निषेध गर्न सकिँदैन।
पूर्व राजा भनेको पूर्व फालिसकेको व्यवस्था, यो मसान घाटमा लडेर नेपाली जनताले डढाइसकेको लास फिर्ता हुनु र यो व्यवस्था फर्किनु एकै हो। यो सम्भव नभएको कुरो हामी नगरौँ होइन। यो 2-4 जना, 10-20 जना, 50-60 जना यथास्थितिवादी सामन्ती दलालहरूले चाहिँ यो कुप्रचार गरेर चाहिँ देशमा अस्थिरता उत्पन्न गराउन खोजेर चाहिँ योतिर चाहिँ नेपाली जनता सजग हुनुपर्छ होइन। नेपाली जनताले चाहिँ बेलैमा बुझ्नुपर्छ, यो सम्भव नभएको बाटो नहिँडौँ होइन। अब देश आर्थिक क्रान्ति गरेर समृद्ध नेपाल बनाउनु जानुपर्छ, नेपाली जनतालाई धनी बनाउनुतिर सबै मिलेर लाग्नुपर्छ, गोलबन्दी हुनुपर्छ सबै।
अनि फेरि कुलमानमा फर्केर आउँ। यो कुलमानलाई पटक पटकको स्पष्टीकरण सोध्ने चाहिँ कारण के हो सर?
होइन, यो एउटा उहाँको दम्भ र घमण्ड शक्ति हो। हामीले भन्छौँ शक्ति, यो हामीले भन्छौँ शक्ति, दम्भ र घमण्ड सत्ता र शक्ति र पदमा छनेल मात्रै हो। यी भोलि मुसा जस्ता भएर हिँड्नुपर्छ यिनीहरू,
मुसा जस्ता भएर।
यी मुसा जस्ता भएर हिँड्नुपर्छ। एउटा कर्मचारीलाई, एउटा मन्त्रीले एउटा कर्मचारीलाई पटक पटक चाहिँ काम गर्ने एउटा चाहिँ बाटो देखाउने हो कि यो बाटो गर्नुहोस् भने यो बाटो गर्नुहोस् भन्ने हो कि सल्लाह लिने हो कि त्यो कार्यकारी प्रमुख विद्युत प्राधिकरणको, उसलाई चाहिँ स्पष्टीकरण लिएर हरेसमेन्ट गरेर राजीनामा गरेर चाहिँ हटाउन सकिन्छ कि भनेर लागि परेका, केही सिक्न लागेपछि 24 घन्टे यिनीहरूले माया छन्, आफूको अनुकूलको चाहिँ ऊ भएन। स्पष्टीकरण लिन ठुलो कुरो होइन। स्पष्टीकरण त्यो एउटा चाहिँ जसले जसलाई लिन सक्छ त्यो एउटा चाहिँ कानुनी प्रक्रिया हो होइन। त्यो स्पष्टीकरण लिँदैमा चाहिँ केही फरक पर्दैन, जति लेखेर दिए नि हुन्छ।
तर तपाईँले भने जस्तो स्पष्टीकरण लिने कुरा त ठुलो कुरा होइन, तर पटक पटक स्पष्टीकरणमा त आज 3 करोड नेपाली जनताको त ध्यान आकर्षण भएको छ नि।
त्यो स्पष्टीकरणको उत्तर तपाईँले पढ्नु भएको छ, 5 पेज 5 पृष्ठ लामो उत्तर लेख्नु भएको छ। त्यो कुलमान घिसिङले सही लेख्नु भएको छ नि उहाँले। उहाँ निडर हो, उहाँ डराउनुहुन्न। उहाँले एकदम नेपाललाई चाहिँ के त उज्यालो नेपाल बनाउनु भएको छ, उज्यालो नेपालको राष्ट्रपिता हो, नेपाली जनताले उहाँलाई साथ दिन्छ। भोलि कुलमानलाई हटाएर मात्रै हेर्नुहोस् त, हामीले भनिसक्यौँ त, खबरदार भनिरहेको छौँ त, हटाएर हेर्नु के हुन्छ उहाँ, यहाँ के देशमा के हुन्छ।
ए देशमा के हुन्छ?
नेपाली जनता 3 करोड 50 लाख नेपाली जनता सडकमा उत्रिन्छ, अनि त्यस बेला राज्य सरकारले राज्यले थेग्ने अवस्था रहँदैन। उहाँहरू नेपालबाट होइन कहीँबाट पनि भाग्न सक्नुहुन्न। विश्व अन्तर्राष्ट्रियले त उहाँहरूलाई मान्दै मान्दैन, अन्तर्राष्ट्रियले उहाँलाई ठाउँै दिँदैन। हेर्नुहोस्, कोहीले लुटेरा भन्न थाल्छ, कोहीले ठगहरू भन्न थाल्यो, कोहीले माग्ने भन्न थालिसक्यो, उहाँको स्थान हुँदैन। अनि देशमा देश छोडेर उहाँहरू कहाँ भाग्नुहुन्छ? त्यही भएर सुध्रिनुहोस्। तपाईँलाई नेपाली जनताले तपाईँलाई अझ पनि अवसर दिएको छ, आह्वान गरेको छ, राम्रो काम गर्ने कुलमान घिसिङ जस्तालाई तपाईँले सम्मान गर्नुहोस्, मेडल लाउनुहोस्।
अन्तर्राष्ट्रिय अवार्ड दिनुहोस् तपाईँहरूले।
ए, अवार्ड दिने, अब हतगडी दिने सम्मका कुराहरू गरिरहेको थियो, तपाईँले अवार्ड दिने आशा गर्नुभएको छ।
अवार्ड दिने मान्छेलाई हतगडी दिने एउटा चाहिँ गाईलाई गोरु बनाइन्छ कागजमा। यहाँ यिनीहरूको राजनीति खिचातानीले भने नेपाली जनताले छोड्छ यहाँ उहाँहरूलाई? नेपाली जनताले छोड्छ? नेपाली जनताले हेर्नुहोस् एक एक गरेर तपाईँहरूसँग हिसाब किताब लिन्छ। यो तपाईँहरूले गरेको गतिविधि, यो देश कहाँ पुगेछ त अहिले अवस्था के कारणले भयो त यो?
यो देश आज यो अवस्थामा आउनुमा चाहिँ विशेष गरी काङ्ग्रेस एमालेको दोष भनेर दिनुभयो, तर नेपालमा हरेक कालखण्डमा पटक पटक विभिन्न किसिमका परिस्थितिहरू निर्माण हुँदै पटक पटक व्यवस्था त परिवर्तन हुँदै आएको। हिजो राणाको कुरा गरौँ या राजाको कुरा गरौँ या त्यहाँभन्दा पहिला मल्ल वंश या महेशपाल वंश, जति पनि कालखण्डहरू हुँदै आए, अब यो गणतन्त्रलाई पनि स्थगन गरेर फेरि अर्को व्यवस्थामा जानुपर्ने अवस्था त आएको होइन भन्ने पनि त आवाजहरू उठिरहेछन्।
होइन, यो व्यवस्था गणतान्त्रिक व्यवस्था ठिक छ। यो गणतान्त्रिक व्यवस्थामा कार्यकारिणी प्रमुख हुनु पर्यो। 5 वर्ष चाहिँ नेपाली जनताले दिएको एउटा कार्यकारिणी प्रमुखले शासन गर्ने अवस्था हुनु पर्यो। देश समृद्ध विकासतिर जान्छ। हामीले पटक पटक यही भनिरहेका छौँ।
तर कार्यकारी प्रमुख हुनको लागि पनि त अब एक किसिमको विद्रोह त हुनैपर्छ, जनमत सङ्ग्रह त हुनै पर्ला, लडाइँ हुनै पर्ला। किनभने माओवादीले बोकेको एजेन्डा जुन कार्यकारी प्रमुखको थियो त्यो एजेन्डा त आज हाइज्याक गरिरहेछ नि त एमाले र काङ्ग्रेसले, होइन?
नेपाली जनताले बुझ्नु पर्यो। 84मा माओवादी जस्ता पार्टीहरूलाई, नयाँ शक्तिहरूलाई चाहिँ के त 2/3 दिएर जिताउनु पर्यो। संविधान कसरी संशोधन हुँदैन, संविधान संशोधन गर्न सकिँदैन। 2/3 पुग्यो भने नेपाली जनताले बुझ्नु पर्यो नि। अब यो 35-36 वर्षमा नेपाली जनताको आँखा नखोलेको अब खोल्नु पर्दैन। तपाईँको 84को चुनावमा 2/3 नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई दियो भने र नयाँ शक्ति भएर चाहिँ यिनीहरूले चाहिँ के त शासन गर्ने अवस्था संविधान संशोधन 100% हुन्छ। संविधान संशोधन गरेपछि कार्यकारिणी प्रमुख स्वीकार्नु पर्दैन सबैले।
संविधान संशोधन हुन्छ।
संविधान संशोधन हुन्छ। यही तपाईँको यो संसदीय गणितीय खिचातानीले गर्दा यो चाहिँ अहिले यस्तो अवस्था सिर्जना भएको हो नि त। यो गणितीय हिसाबले सांसद किनबेच गर्ने अनि सरकार बनाउने, कता लडाउने कता ढलाउने, एकै रातमा सरकार पल्टाउने, लडाउने अनि बनाउने खेलाउने, 15 वर्षमा चाहिँ 16वटा सरकार बनाएर चाहिँ देशलाई चाहिँ यो ब्रह्मलुट गरेको, यो नेपाली जनताले तिरेको करलाई चाहिँ ब्रह्मलुट गरेको त हो नि। यो भएको यो देश यो चुर्लुङ्ग डुबेको यही हो। दुई दुई पटक संविधान सभाको चुनाव गराएको छ, काहीँ नभएको इतिहास हेर्नुहोस् है। आफू अनुकूल संविधान नलेख्ने भएर कङ्ग्रेस एमालेहरूले हिजो चाहिँ माओवादी केन्द्र ठुलो दल भयो, अहिले यसले भने जस्तो एजेन्डाले यो कार्यकारिणी प्रमुखतिर जान्छ भनेर चाहिँ संसदीय गणितमा चाहिँ ल्याएर चाहिँ त्यो संसदीय व्यवस्था लाद्नलाई चाहिँ यिनीहरूले चाहिँ दुई दुई पटक त्यो चाहिँ संविधान संशोधन गराएको हो कि होइन, के अरे संविधान सभा चुनाव गराएको हो कि होइन? तपाईँहरूलाई इतिहास हामीले बिर्सिन्छौँ, हिजोको इतिहास हिजोको। अनि त्यसपछि 10 वर्ष संविधान बनाउन लाउने, अनि 10 वर्षमा काले पटाले भएन भने 240 वर्षमा चाहिँ सिंह नबाँध्नेहरू हामीले खबरदारी गर्छौँ त सबैलाई।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
नमस्कार सर।